हेलो नमस्ते, म रमेश बुढा यहाँको बीच आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। यो टाइम चाहिँ यहाँ कामतिर जानेको टाइम हुन्छ। अनि अब चाहिँ म यहाँहरूलाई सिधै गोदामतिर गएर यहाँहरूलाई आजको के कस्तो कामहरू हुन्छ ती सबैका बारेमा यहाँहरूलाई आज म जानकारी दिनेछु। मेरो साथ यो भिडियोमा बनिरहनुहोला। अहिले चाहिँ म यहाँ गोदाममा आइसकेको छु। यो पछाडि हेर्न सक्नुहुन्छ मसिन, भाइहरू काममा जानेको लागि, बगैँचामा जानेको लागि तयारीहरू गर्दै हुनुहुन्छ पछाडि। यो क्यारेटहरूमा हेर्न सक्नुहुन्छ, हिजो चाहिँ हामीले यसको फर्स्ट ग्रेड चाहिँ प्याक गरेर हामीले पठाइसकेका छौँ। यो चाहिँ सेकेन्ड ग्रेड हो। यो हेर्न सक्नुहुन्छ किराले खाएका चाटेकाहरू छन्। यस्ता प्रकारको यसलाई चाहिँ अहिले मसिनमा हालेर फेरि ग्रेडिङ हुन्छ। यसको ग्रेडिङ गरिसकेर फेरि यसलाई हामीले प्याकिङ गर्नेछौँ। यहाँ चाहिँ हाम्रो भान्जा गोदामको सफाइ गर्दै हुनुहुन्छ, झाडु लगाउँदै। म आफू बस्नुपर्ने ठाउँ हो, त्यही भएर साफसफाइ चाहिँ अति राख्नु जरुरी छ। जुत्ताहरू बाहिर खोल्नुपर्छ, यो हेर्नुहोस् यता। अनि यहाँभित्र चाहिँ एकदमै साफसफाइ चाहिँ मेन्टेन गर्नुपर्छ, किनकि हामीहरूको अब यहाँ लगभग 40-45 दिन चाहिँ यही गोदाममा बित्छ। त्यही भएर यसलाई चाहिँ आफ्नो घरसरी नै सफा गरेर राख्नुपर्छ। अब चाहिँ यहाँ चाहिँ हाम्रो भान्जाले ग्रेडिङमा लागिसक्नुभयो। उहाँले चाहिँ दानाहरू चलाउँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो दाई टोकरीमा मालहरू इकट्ठा गर्ने अनि त्यहाँ लगेर राख्ने। यहाँ चाहिँ नासपति छ, यो राखेको धेरै जसो त खराब भइसकेको छ। यो चाहिँ अलि पाकेको छ, अनि मिठो छ खानेलाई चाहिँ। यो चाहिँ बर्गमट भेराइटी हो, खानलाई चाहिँ एकदम मिठो हुन्छ। यहाँ चाहिँ हाम्रो भाइ प्रकाश भर्न लागिजानु भयो दाना। कस्तो छ भाइ दाना?
दाना त बिग्रेको हो, अब अलिकति बिग्रेकै हो,
बिग्रेड हो, राम्रो छैन नि, हिजोभन्दा त अलिक खराबी छ होइन?
हिजोभन्दा त खराबै हो।
तर यसलाई पनि बढिया पेटी भर्नु पर्यो है भाइ।
हजुर हजुर हजुर।
हाम्रो भाइले चाहिँ कति वर्ष भयो भाइ पेटी भर्दा भर्दै?
अरे भइहाल्यो 8-9 वर्ष।
8-9 वर्ष भयो नि।
हजुर।
एकदमै एक्सपर्ट भाइ हुनुहुन्छ हाम्रो, कैलालीबाट हर सिजन आउने गर्नुहुन्छ। अब चाहिँ म एक्स्ट्रा स्मल 175 साइजलाई भर्दैछु। यो हेर्न सक्नुहुन्छ एकदमै किराले चाटेर खाएको अनि खराब माल चाहिँ आज हामी प्याकिङ गर्दैछौँ। सेकेन्ड ग्रेड हो यो। फर्स्ट ग्रेड चाहिँ मन्डी गइसकेको छ, त्यो आज चाहिँ बिक्छ। तर यो चाहिँ यो हो। अब यहाँ चाहिँ म पेटीमा ग्रेड यो प्याकिङ गरेर यहाँहरूलाई देखाउनेछु। यो चाहिँ यस्तो गरेको दाग छ यो। यसलाई चाहिँ म अब यहाँ तल लगाउँदाखेरि चाहिँ यसलाई एकदमै यसरी घोप्टे पारेर लगाइदिनुपर्छ। अनि हेर्नुहोस् त्यहाँ तल दागी जस्तो लाग्दै लाग्दैन। यो चाहिँ राम्रोसँग फर्काएर हेर्दाखेरि मात्रै दागी देखिन्छ। यो चाहिँ प्याकिङको कमाल हुन्छ। यो चाहिँ मैले फर्स्ट लेयर भरेर तयार पारेको छु। यो हेर्नुहोस्, यो सेकेन्ड ग्रेडको माल चाहिँ फर्स्ट लेयरमा यस्तो देखाउँछ। अनि यसलाई पनि त्यस्तै प्रकारले तल अलि खराब अनि माथि माथि अलि गरेर अलि माथि चाहिँ राम्रो देखाउनु पर्छ। त्यो चाहिँ म अहिले भरेर पुरै फुल पेटी भरेर यहाँलाई देखाउने छु। यो हेर्न सक्नुहुन्छ, मैले चाहिँ यो एक्स्ट्रा स्मलको पेटी चाहिँ भरेर रेडी पारिसकेको छु। यो सेकेन्ड ग्रेडको माल हो, त्यो पनि हेर्नुहोस् यसरी मिलाएर भरिएको छ। अनि यो पनि राम्रै पेटी देखिरहेको छ। यहाँ पनि हाम्रो भाइ प्रकाशले स्मल साइजको दाना भरेर रेडी गरिसक्नुभयो।
यहाँ चाहिँ हाम्रो भान्जाले यो 200 नम्बर एक्स्ट्रा स्मललाई भरिदिनुहुन्छ। यो पेटीमा चाहिँ 200 दाना आउँछ, त्यही भएर म 200 नम्बर भन्ने गर्छु। यो ट्रे हेर्नुहोस्, यसको 200 भनेर लेखिएको छ, एक्स्ट्रा स्मल हो यो पनि। यहाँ चाहिँ हाम्रो भान्जा भर्दै हुनुहुन्छ। यता हाम्रो सरले चाहिँ ओपनको ड्युटी सम्हाल्नु भएको छ। उहाँले चाहिँ यसरी यो चाहिँ यसरी खुल्लै भरिने भएको हुनाले चाहिँ यसलाई ओपन भनिन्छ। यो हामीले चाहिँ यो सेकेन्ड ग्रेड पनि प्याकिङ गरेर सिधाइसक्यौँ। यो पछाडि पेटी हेर्न सक्नुहुन्छ, यो चाहिँ 23 पेटी आएको छ। अनि अब चाहिँ यसको स्ट्यापिङ गरेर यो चाहिँ मन्डी जानलाई चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ हाम्रो भाइ प्रकाश स्ट्यापिङमा जोड दिनुभएको छ। यो चाहिँ लास्ट त्यो बी ग्रेडबाट निस्केको मालको यो क्यारेट चाहिँ छाँटेर 4 क्यारेट आइसकेको छ। यो चाहिँ 100 रुपियाँ पर क्यारेटको हिसाबले बिकिसकेको छ। अब यो चाहिँ नालामा फाल्ने भेस्ट क्रेट चाहिँ 6वटा बचेको छ 11 मध्येमा। उहाँहरूको चाहिँ नासपति प्याकिङ भएर सिद्धिसकेको छ। उहाँहरूलाई चाहिँ आज हामीले फ्री गरिसकेको छौँ। यो चाहिँ उहाँहरूले डिउ अनि समोसाहरू लिएर आउनु भएको छ हामीहरूको लागि भनेर। धन्यवाद भाइजी।
2 साल
यहाँ चाहिँ म डिउ पिउँदैछु होला। उता हाम्रा
बड़े भैया को तो भूल गई मैं अपने।
पल्टनहरू पनि एकदमै डिउ समोसाहरू खाँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो स्याउ नासपातीको साउनीहरू चाहिँ उहाँहरूले चाहिँ हामीलाई
बड़े भैया को ड्यू भी दिया।
दिनुभएको छ। और भाई जी कैसी रही सीजन? बढ़िया रही।
अभी तक तो यार बहुत अच्छा है, अब आगे देखते हैं कैसा।
चलो ठीक है, अभी हमने नाशपाती आपका कंप्लीट कर दिया है।
जी।
अब मिलते हैं सेब के टाइम।
ठीक है, thank you भाई, thank you, thank you.
आपका ही था जागरा लो।
के हो त भाइहरू खाइरहेछ गमागम। हाँ प्रकाश भाई,
हजुर।
और ना चटनी।
के हो समोसा खाँदै हो?
समोसा अब पेटी भरेर नास्ता गर्न लागेको छु।
यता हाम्रो भान्जा। ठिक छ ठिक छ, यत्रो काम गरेर यति पनि नखाने पनि के खाइ भयो त यार।
समोसामा
यहाँ चाहिँ हाम्रो दाई यी समोसा र डिउको साथमा। पहिलावाला साउको नासपातीहरू सिद्धिसकेको छ। अब चाहिँ अर्को नयाँ साउको नासपातीहरू आइसकेको छ। यो क्यारेट पछाडि हेर्न सक्नुहुन्छ, 100 क्यारेट आइसकेको छ। अब चाहिँ हामीले यसलाई ग्रेड गर्नेछौँ अनि त्यसपछि यसको प्याकिङ हुनेछ। अनि नासपाती कस्तो छ के छ म यहाँहरूलाई अहिले देखाउँछु। यो चाहिँ नासपाती हेर्नुहोस्, यो पनि त्यति राम्रो क्वालिटीको त छैन, यो पनि हल्का दाग भएको त्यति राम्रो छैन। यसपालि नासपातीको क्वालिटी चाहिँ त्यति राम्रो छैन। अब चाहिँ यो हाम्रो यहाँ प्याकिङको काम सुरु हुनेछ। यो हेर्न सक्नुहुन्छ क्यारेटहरू यहाँ टन्न लागिसकेको छ।
हात धोइहालेँ त्यसले भाउजूले।
यहाँ चाहिँ हाम्रो दाइले क्यारेटहरू लगाउँदै हुनुहुन्छ त। यो पछाडि हाम्रो ग्रेडिङको काम चलिरहेको छ। त्यो अघिको पेटी चाहिँ प्याक भएर त्यहाँ छ। दाइ कति वर्षदेखि काम गरिरहनु भएको छ यहाँ?
6-7 वर्ष भयो।
6-7 वर्ष भइगयो है। यो हेर्नुहोस्, 6-7 वर्षको एक्सपिरियन्स चाहिँ उहाँले पुरै देखाउँदै हुनुहुन्छ। यो हेर्नुहोस् कति छिटो छिटो उहाँले टोकरीहरूमा यी दानाहरू राख्ने काम गर्नुहुन्छ। अब नयाँ साउको नासपातीहरू ग्रेड भइरहेको छ। दानामा चाहिँ त्यति राम्रो क्वालिटी चाहिँ म देख्दिनँ, यो पनि त्यस्तै छ हिजोको जस्तै, तर साइज चाहिँ राम्रो आइरहेको छ यसमा चाहिँ। यहाँ हाम्रो दाइले सबै उठाउँदै हुनुहुन्छ उहाँ। उता चाहिँ हाम्रो भान्जा ग्रेडिङमा हुनुहुन्छ। यता हाम्रो सरले उठाएर टोकरीहरू उता राख्ने काम भइरहेको छ। यहाँ चाहिँ हाम्रो दाइ डिउको चाहिँ एकदमै सोकिन मान्छे। यता हाम्रो प्रकाश भाइ, खानापिना भयो प्रकाश भाइ?
भइहाल्यो खानापिना।
के थियो खानामा आज?
आज के खाने, आज दाल भात
दाल भात
रोटी
रोटी, मास थिएन?
मासु पनि थियो।
थियो होइन। अब चाहिँ हामी यो नयाँ मालको प्याकिङ गर्नेछौँ। ग्रेड भएर यति यहाँ आइसकेको छ।
यहाँ चाहिँ हाम्रो सरले पेटीमा लट नम्बरहरू, नामहरू लेखेर डिटेलहरू बनाउँदै हुनुहुन्छ। यो काम चाहिँ उहाँले सम्हाल्नु भएको छ। म चाहिँ हाम्रो दाई, भान्जा अनि हाम्रो प्रकाश भाइ, हामी सबै भित्र काम गर्ने एउटा टिम हो हामीहरूको। अनि साँझ कति बेरसम्म हुन्छ, कति पेटीहरू आउँछ, ती सबै कुरा म यहाँहरूलाई अगाडि जानकारी दिनेछु। अहिले चाहिँ हामीहरू पेटी प्याकिङमा लाग्नेछौँ है। अहिले चाहिँ 9 बजिसकेको छ। हामीले चाहिँ आज दिनभरिको जति पनि प्याकिङ थियो त्यो चाहिँ हामीले सबै गरेर सिद्धाइसकेका छौँ। यो पछाडि स्ट्यापिङको काम भइरहेको छ। अनि कुछ धेरै जसो पेटीहरू त स्ट्यापिङ गरेर पनि उहाँ लगाइसक्नु भएको छ हाम्रो भाइहरूले। अनि आज चाहिँ हामीहरूले 60 पेटी प्याक गरेर रेडी गरेका छौँ। यो चाहिँ भोलि मन्डीतिर जानलाई रेडी भइसकेको छ। अनि अब चाहिँ हामीहरू यो बचेको पेटीहरूलाई चाहिँ स्ट्यापिङ गरिसकेर सिद्धाएर चाहिँ हामी क्लोजिङ गरेर अब चाहिँ आफ्नो आफ्नो कोठातिर जानेछौँ। र आजको भिडियो चाहिँ यही थियो। र आज चाहिँ यहाँहरूलाई यो भिडियो चाहिँ के कस्तो लाग्यो, भिडियो मन परेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गर्नुहोला, एउटा मिठो कमेन्ट चाहिँ गर्नुहोला। अनि भोलि अर्को भिडियोसँग भेट्ने आशा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।